पढाइ एकदमै राम्रो भइरहेछ। आजको भिडियोमा हामीहरू सिंक्रोनस भर्सेस एसिंक्रोनस हेर्नेछौँ। त्यसका साथसाथै हामीहरू what is asynchronous JavaScript, asynchronous JavaScript के हो त, अनि त्यसपछि JavaScript is not asynchronous, okay, story of asynchronous, एसिंक्रोनसको हामीहरू स्टोरी हेर्नेछौँ, मतलब कहानी, एसिंक्रोनस कसरी स्टार्ट भयो, एसिंक्रोनसले बिहाइन्ड the scene कसरी टास्क पर्फर्म गर्छ, हो त्यो कुराहरूलाई चाहिँ हेर्नेछौँ। अनि त्यसपछि हामीहरू last but not the least single threading and multi थ्रेडिङलाई चाहिँ हेर्नेछौँ। यदि तपाईँहरू यो भिडियो हेर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोला है त। अब सिंक्रोनस भर्सेस एसिंक्रोनस, अब यो टपिक चाहिँ पहिला हामीहरू कम्प्लिट गरौँ है त। What is synchronous and what is asynchronous? अब कुरा सुन्नुहोस् है त। यदि कुनै पनि code line by line execute हुन्छ भने त्यो एउटा सिंक्रोनस हो, ओके राइट। म भन्छु, चिन्ता नलिनुहोस् है। यदि मैले यता console.log हे गरेँ, ठिक छ, अनि त्यसपछि अर्को मैले के गरेँ त, हेलो गरेँ, ठिक छ, अनि अर्को मैले के गरेँ त, बाई गरेँ, let's say by मेरो धेरै फेमस कुरा हैन, बे गरेँ, ठिक छ त, नथिङ एल्स है त। अब मैले अर्को काम पनि गरेको छु, एउटा index.html अनि एउटा index.js फाइललाई चाहिँ कनेक्ट गरेको छु इच अदरमा। तपाईँहरूले यो कुराहरू गर्न सक्नुहुन्छ है त। अब म लाइभ प्रिभ्यू ओपन गर्छु। अब लाइभ प्रिभ्यू ओपन गर्दाखेरि हेर्न सक्नुहुन्छ, यदि मैले अब यता कन्सोलमा जाने हो भने हाम्रो यो चाहिँ यस्तो देखिरहेको छ विदाउट सरप्राइज, यता हेलो आइरहेछ, हाई आइरहेछ, सबै आइरहेछ, ठिक छ। बुझ्नुहुन्छ नि यो कुरा? कतिले बुझ्नुभयो प्लिज कमेन्ट गर्नु होला त। यो भनेको हाम्रो सिंक्रोनस कोड हो, ओके, जो चाहिँ लाइन बाई लाइन एक्जिक्युट हुन्छ त्यो चाहिँ एउटा सिंक्रोनस कोड हो, ठिक छ नि। लाइन बाई लाइन EXECUTE execute हुन्छ, लाइक त्यो चाहिँ एउटा सिंक्रोनसली कोड हो है। बुझ्नु भयो नि यो कुरा, कोड हो। बट यदि जो चाहिँ लाइन बाई लाइन एक्जिक्युट हुँदैन, एन्सर आएपछि मात्र कल हुन्छ, त्यो चाहिँ एसिंक्रोनस हो। बुझ्नु भएन? ओके, यस्तो कोड जो कि लाइन बाई लाइन एक्जिक्युट हुँदैन, उसको एन्सर आएपछि मात्र कल हुन्छ, त्यो चाहिँ एसिंक्रोनस कोड हो। ओके, मैले बुझेँ, तपाईँहरूले यो कुराहरू बुझ्नु भएन। अब एउटा रियल लाइफ इक्जाम्पल दिन्छु अहिले एकछिनमा, जब म what is एसिंक्रोनसमा पुगेपछि चाहिँ एउटा रियल लाइफ इक्जाम्पल दिन्छु, त्यसमा चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ। बट अहिलेको लागि चाहिँ म हजुरहरूलाई के इक्जाम्पल दिन्छु त भने, लाइक मैले यसलाई डिलिट गरेँ, ओके। अब हेर्नुहोस् है, एउटा दामी इक्जाम्पल दिन्छु मैले हजुरहरूलाई, के त भने सेट टाइम आउट हुन्छ कि एउटा, बुझ्नुहुन्छ है, सेट टाइम आउट हुन्छ। अब सेट टाइम आउटमा हेर्नुहोस् है, सेट टाइम आउट हुन्छ यस्तो, ओके। सेट टाइम आउटभित्र चाहिँ हामीहरू एउटा कल ब्याक फङ्सन दिन्छौँ, CALL call back function, ठिक छ। अनि एउटा हामीहरू के दिन्छौँ त, टाइम रेन्ज, नत्र भने टाइम दिन्छौँ, मतलब time in millisecond, time in millisecond, ठिक छ। हामी यो सेट टाइम आउटभित्र चाहिँ एउटा कल ब्याक फङ्सन दिन्छौँ अनि एउटा टाइम इन मिलीसेकेन्ड, मिलीसेकेन्डमा चाहिँ हामी टाइम दिन्छौँ सेट टाइम आउटमा। यो चाहिँ एउटा एसिंक्रोनस कोडको इक्जाम्पल हो। अब यस्तो एसिंक्रोनस कोडको इक्जाम्पल धेरै हुन्छ, एक्जियोस हुन्छ, फेच हुन्छ, प्रमिसेस हुन्छ, कलब्याक फङ्सन अल्दो त्यसमा इन्क्लुड हुन्छ, अरू अरू कुराहरू पनि हुन्छ एसिङ्कमा चाहिँ, ठिक छ। बट यो चाहिँ अहिले हजुरहरूलाई बुझाउन चाहिँ बेस्ट इक्जाम्पल भनेको सेट टाइम आउट चाहिँ अहिलेलाई हामीहरू मानौँ यो एउटा एसिंक्रोनस कोड हो, मानौँ भन्दा पनि यो एउटा एसिंक्रोनस कोड हो। अब यो भित्र चाहिँ हाम्रो दुईटा चिज जान्छ, ठिक छ। यो मेथड जुन छ सेट टाइम आउट, यो भित्र चाहिँ हामीहरू दुईटा चिज दिन्छौँ, एउटा हुन्छ हाम्रो कलब्याक फङ्सन अनि अर्को हुन्छ हाम्रो टाइम इन मिली सेकेन्ड, ठिक छ। अब हामीहरू हेरौँ है त, कलब्याक फङ्सन कसरी दिने त, यसरी दिने कलब्याक फङ्सन। तपाईँहरूलाई एउटा कुरा म के भन्छु त भने कलब्याक भनेको नै एउटा फङ्सन हो। अब तपाईँहरूलाई धेरै हार्ड लाग्न सक्छ कलब्याक, बट म अहिले यो भिडियो पछाडि जुन अर्को भिडियो आउँछ त्यसमा चाहिँ मैले हजुरहरूलाई देखाउने छु कलब्याक कसरी हुन्छ दायाँ बायाँ भनेर। बट अहिलेलाई के याद गर्नुहोस् त भने कलब्याक एउटा फङ्सन हो जो कि कल भएपछि मात्र चल्छ, राइट। यदि मैले अब यता चाहिँ console.log हे गर्यो भने, नत्र भने मैले भने लौ हेलो HHELLO hello भने, राइट। हेलो भनिसकेपछि अब हामीले यता के दिनुपर्छ, time in millisecond, right. 1000 मतलब 1 सेकेन्ड, किनकि मिली सेकेन्डमा दिइरह हो नि त हामीले, भनेपछि थाउजन्डको मतलब 1 सेकेन्ड हुन्छ, राइट। यदि अब मैले यता गएर हेर्ने हो भने हेर्नुहोस् है, 1 सेकेन्ड वेट हुन्छ, 1 सेकेन्ड पछि मात्र आउँछ। यता कन्सोलमा हेर्नुहोस् त, 1 सेकेन्ड पछि मात्र आउँछ, हेर्नुहोस् त, 1 सेकेन्ड पछि मात्र आयो। बट यदि तपाईहरुले यता console.log हे गर्नुभयो भने के हुन्छ त, तुरुन्तै आउँछ, मतलब तुरुन्तै आयो। हेर्नुहोस् त, 1 सेकेन्ड पछि हेलो आयो। बुझ्नुभयो नि यो कुरा, 1 सेकेन्ड पछि हेलो आउँछ। अब हामीले यता 3 सेकेन्ड पनि गर्न सक्छौँ, तपाईहरुलाई अझै बुझ्न इजी हुन्छ यसमा। लाइक मैले यता हे गरिदिएँ, ठिक छ, अनि मैले अर्को गरेँ अल्ट सिफ्ट डाउन गरेर यता मैले गरिदिएँ बाई, BYE by. अब हेर्नुहोस् है त के हुन्छ, हेर्नुहोस् त। यदि मैले अब रिफ्रेस गर्ने हो भने पहिला हे र बाई आयो, 3 सेकेन्ड पछि चाहिँ हाम्रो हेलो आयो। 3 सेकेन्ड पछि हेर्नुहोस् है, म गनेर पनि देखाउँछु, 1 2 3, हेर्नुहोस् त 3 सेकेन्ड पछि चाहिँ हाम्रो यो आयो। ओके, मतलब यो चाहिँ हाम्रो एसिङ्क्रोनसको इक्जाम्पल हो, यो चाहिँ हाम्रो सिङ्क कोड हो, ठिक छ। यो चाहिँ हाम्रो के हो त, यो चाहिँ हाम्रो SYNC sync हो, यो पनि हाम्रो सिङ्क हो, अनि यो चाहिँ हाम्रो के हो त, एसिङ्क हो। एसिङ्क, ASYNC async हो। अब म तपाईहरुलाई एउटा कुरा भन्छु जसले गर्दाखेरि चाहिँ तपाईको माइन्ड ब्लो हुन्छ। कल ब्याक भन्छ नि, कल ब्याक फङ्सन भन्छ हैन, कल ब्याक फङ्सन पहिला धेरै डिफिकल्ट हुन्थ्यो हैन, अनि त्यसपछि प्रमिसेसहरू आयो, अहिले त एसिङ्क अवेटहरू आयो, फेच आयो, धेरै कुराहरू आछ अहिले। त्यो चाहिँ हामीहरू यो पछाडिको भिडियोमा चाहिँ कभर गरौँला। बट यो कुरा थाहा पाऊ कि हामीहरू कल ब्याक फङ्सनलाई कल ब्याक फङ्सन किन भन्छौँ, कल ब्याक फङ्सनलाई कल ब्याक फङ्सन किन भन्छौँ? किनभने जब त्यो कल हुन्छ तब मात्र एक्जिक्युट हुन्छ। लाइक कस्तो, यदि फर इक्जाम्पल मैले यो सेट टाइम आउट लगाएको छु, ठिक छ, यो फङ्सन भनेको अहिले चल्दैन, 3 सेकेन्ड पछि यो जुन हामीले यो लेखेको यो कल ब्याक फङ्सन छ यो फङ्सनलाई कल गरिन्छ अनि मात्र त्यो एक्जिक्युट हुन्छ, राइट। 3 सेकेन्ड पछि यो जुन हामीले कल ब्याक फङ्सन लेखेको छ यो फङ्सनलाई कल गरिन्छ, त्यही भएर यसलाई कल ब्याक फङ्सन भनिन्छ। बुझ्नुभयो नि यो कुरा? डन, सबैजना डन लेखिदिनुहोस् त ल कमेन्टमा। 3 सेकेन्ड पछि जब यो फङ्सनलाई कल गरिन्छ अनि मात्र हाम्रो कोड एक्जिक्युट हुन्छ। डन है, सबैले बुझ्नुभयो होला है यो कुरा। ओके, अब चाहिँ हामीहरू अगाडि बढौँ। अब हेर्नुहोस् है, यो console.logलाई यदि मैले यो सेट टाइम आउट जुन छ, राइट, SYNC हुन्छ है यसमा। अब यो जुन हाम्रो यो console.log छ यसलाई चाहिँ मैले तल गरिदिएँ, राइट। यो चाहिँ एउटा सिङ्क्रोनस कोड हो, यो चाहिँ एउटा एसिङ्क्रोनस कोड हो, फेरि यो चाहिँ एउटा सिङ्क्रोनस कोड हो। ल भन्नुहोस् त पहिला कुन कोड एक्जिक्युट हुन्छ, कुन कोड एक्जिक्युट हुन्छ ल भन्नुहोस् त प्लिज, सबैले कमेन्टमा भन्नुहोस् कुन कोड एक्जिक्युट हुन्छ। कुन कोड एक्जिक्युट हुन्छ भने पहिला यो कोड एक्जिक्युट हुन्छ, अनि त्यसपछि यो कोड हुन्छ, हुँदैन, यो कोड हुँदैन, हुँदैन। किन हुँदैन? किनकि यो एउटा एसिङ्क कोड हो। मैले हजुरहरूलाई स्टोरी अफ एसिङ्क्रोनसमा चाहिँ किन हुँदैन पनि भन्ने छु, टेन्सन त नलिनुहोस् के तपाईँहरू। जस्ट अहिले त म के भनिरहेको छु, सिङ्क्रोनस भर्सेस एसिङ्क्रोनस, एसिङ्क्रोनस के हो, सिङ्क्रोनस के हो, जस्ट है त। हेर्नुहोस् है, अब यो एक्जिक्युट हुन्छ, अनि त्यसपछि यो एक्जिक्युट हुन्छ, लास्टमा चाहिँ यो एक्जिक्युट हुन्छ, राइट। पहिला यो एक्जिक्युट हुन्छ, अनि त्यसपछि यो एक्जिक्युट हुन्छ, लास्टमा चाहिँ यो एक्जिक्युट हुन्छ। विश्वास मान्नु भएन? विश्वास मान्नु भएन भने आउनुहोस् कन्सोलमा। यदि मैले अब रिफ्रेस गर्ने हो भने पहिला हे आयो, बाई आयो, अनि त्यसपछि चाहिँ हाम्रो हेलो आयो। बट हामीले के गरेको छ, यो बाईलाई चाहिँ हामीले यो जुन हाम्रो यो सेट टाइम आउट छ योभन्दा तल लेखेको छ। बट के भयो त, यो जुन हामीले यो सेट टाइम आउट लगाएको छ त्योभन्दा अगाडि चाहिँ हाम्रो यो प्रिन्ट भयो। हेर्नुहोस् त यता फेरि हेर्नुहोस् है त, ल हेर्नुहोस् है त, हेर्नुहोस् त पहिला हे आयो, बाई आयो, अनि त्यसपछि HHELLO hello आयो। बुझ्नुभयो नि? यही हो एसिङ्क्रोनस र सिङ्क्रोनसमा डिफ्रेन्ट भनेको। सिङ्क्रोनस के हुन्छ? सिङ्क्रोनस भनेको लाइन बाई लाइन एक्जिक्युट, या फिर तपाईहरुले भन्नु सक्नुहुन्छ सिङ्क्रोनसली एक्जिक्युट हुन्छ, ठिक छ। या फिर है यो चाहिँ एउटा अर हो, एक्जिक्युट अर, यो एक्जिक्युट, यो अर सिङ्क्रोनसली, ठिक छ। सिङ्क्रोनस भनेको चाहिँ लाइन बाई लाइन एक्जिक्युट या फिर सिङ्क्रोनसली कोड हो, मतलब कोड एक्जिक्युट हुन्छ है। त्यो कुराहरू तपाईहरुले बुझ्नु होला। अनि त्यसपछि असिङ्क्रोनस भनेको चाहिँ जब त्यसलाई कल गरिन्छ अनि मात्र एक्जिक्युट हुन्छ, मतलब लाइन बाई लाइन एक्जिक्युट हुँदैन, त्यसलाई चाहिँ असिङ्क्रोनस भन्ने। डन यतासम्म? ओके, अब चाहिँ हामीहरू अगाडि बढौँ है त। अब चाहिँ हामीहरू यो टपिकमा जाउँ कि what is asynchronous, what is asynchronous. अब यसमा चाहिँ यो बुझाउन, मतलब असिङ्क्रोनस बुझाउन चाहिँ म तपाईँहरूलाई एपिक प्यानको युज गर्छु, ठिक छ। एकदमै मजा आउँछ, इन्ट्रेस्टिङ टपिक हो, तपाईँहरूले ध्यान दिएर हेर्नुहोस् है। मानौ यो तपाईँको एउटा कम्प्युटर हो, ठिक छ, यो तपाईँहरूको एउटा कम्प्युटर हो, मान्नुहुन्छ नि यो कुरा? मान्नुहुन्छ कि मान्नु हुँदैन? Let me know यार, प्लिज यार, कमेन्ट गर्नुहोस् न प्लिज। यो एउटा तपाईँको कम्प्युटर हो, सादा सादा कम्प्युटर, ठिक छ। वाउ, कति राम्रो कम्प्युटर है तपाईँहरूको, ठिक छ। यो एउटा कम्प्युटर, यो एउटा टेबल, ठिक छ, TABLE table, something else जे भए पनि है। यो चाहिँ एउटा टेबल, यो चाहिँ एउटा तपाईँको let's say computer मानिदिउँ, ठिक छ। अनि यो चाहिँ तपाईँहरूको के, यो चाहिँ तपाईँहरूको फेसबुकको सर्भर, ठिक छ, एफबी सर्भर, ठिक छ। यो तपाईँहरूको टेबल, यो चाहिँ तपाईँहरूको एफबी सर्भर। यदि तपाईँहरूले के गर्नुभयो भने तपाईँहरूको यो जुन पिसी छ, ठिक छ, यो तपाईँहरूको के हो, पिसी हो, मतलब कम्प्युटर हो। यसबाट चाहिँ तपाईँहरूले के गर्नुभयो भने एउटा फोटो लिएर आइजा भन्नुभयो, ठिक छ, फोटो लिएर आइजा भन्नुभयो। तपाईँले तपाईँको कम्प्युटरलाई चाहिँ एउटा इन्स्ट्रक्सन दिनुभयो, यो एउटा फोटो चाहियो भनेर, ठिक छ, एउटा फोटो चाहियो भनेर फेसबुक थ्रु। अब यो के गर्छ, यो कम्प्युटर जान्छ यताबाट यताबाट हुँदै यताबाट हुँदै यताबाट हुँदै यताबाट हुँदै फेसबुक सर्भरसम्म जान्छ, ठिक छ। यताबाट यदि तपाईँहरूले यो तपाईँको पिसीमा फोटो लिएर आइजा भन्नुभयो भने यो घुम्दै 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 अब समुद्री किनारामा जाँदै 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 अब फेसबुक सर्भरसम्म पुग्छ, राइट, पुग्छ नि, यो कुरा त विश्वास गर्नुहुन्छ नि, ओके। अनि त्यसपछि के हुन्छ त, यो फेसबुक सर्भरले चाहिँ यसरी यसरी रेस्पोन्स दिन्छ, मतलब त्यो फोटोलाई यसरी पठाउँछ। यो कुरा बुझ्नुभयो नि, यसरी यसरी पठाउँछ, ओके। यसमा त कुनै शङ्का छैन, तपाईँहरूले एकदमै बुझ्नुभयो। बट प्रब्लम के छ त? प्रब्लम के छ भने यो मानौ तपाईँहरूको एउटा पिसी हो, पिसी जस्तो भएन बट त्यही पनि पिसी हो है त। अनि त्यसपछि यो चाहिँ तपाईँहरूको एउटा फेसबुक सर्भर हो है। तपाईँहरूले यसमा चाहिँ के गर्नुभयो भने फोटो लिएर आइजा भन्नुभयो। अब फोटो लिएर आइजा तपाईँहरूले आफ्नो पिसीलाई भन्नुभयो, अनि यो पिसी टेक्निकल्ली त्यो कुराहरू हुँदैन, अलिकति अलग हुन्छ, बट बुझ्नुहोस् है प्लिज यो कुरा है। मेरो सेन्टेन्समा भन्दा नि मैले के भनिरहेको छु भन्दा नि मैले के बुझाइरहेको छुमा चाहिँ ध्यान दिनुहोस् है। त्यो कुरा चाहिँ तपाईँहरूलाई पछि गएर काम लाग्छ। फेरि तपाईँहरूले मेरो वर्डमा जानुभयो भने ए यसले भनेको त रङ हो, त्यो कुराहरूमा नजानुहोस्, मैले के बुझाइरहेको छु त त्यो कुरा चाहिँ ध्यान दिनुहोस् है। मैले के बुझाइरहेको छु त्यो कुरा ध्यान दिनुहोस्। मानौ यो तपाईँको एउटा पिसी हो, यो चाहिँ तपाईँको एउटा फेसबुक सर्भर हो। अब तपाईँले तपाईँको फेसबुकलाई के भन्नुभयो भने तपाईँले आफ्नो कम्प्युटरलाई, ठिक छ, फेसबुक ओपन गरेर चाहिँ मलाई फोटो चाहियो भन्नुभयो। अनि यो कहाँ जान्छ त, यो जान्छ घुम्दै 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 यसरी यसरी फेसबुक कहाँमा जान्छ है। अनि त्यसपछि फेसबुकले चाहिँ यसलाई फोटो दियो, ठिक छ, यो जुन छ गएको त्यसलाई चाहिँ फोटो दियो। बट यो के भयो भने यसरी आयो, यहाँबाट चाहिँ यसले आफ्नो मम्मीलाई भेट्यो, ठिक छ, मम्मीलाई भेट्यो, यसले 15 मिनट जति चाहिँ मम्मीलाई भेट्यो मानौँ है, फर इक्जाम्पल है। अनि त्यसपछि यहाँबाट फेरि यतासम्म आयो, मम्मीलाई भेटिसक्यो, 15 मिनटपछि फेरि यता आयो, आफ्नो जिएफलाई भेट्यो, ठिक छ। अनि त्यसपछि फेरि यता गयो, आफ्नो ड्याडलाई भेट्यो, ठिक छ, ड्याडलाई भेट्यो। अनि त्यसपछि चाहिँ फोटो लिएर यता आयो, ओके, फोटो लिएर यता आयो, ठिक छ। के भइरहेछ हेर्नुहोस् है, यो यसलाई चाहिँ तपाईँहरूले भन्नुभयो फोटो लिएर आइजा भन्नुभयो, फोटो लिएर आइजा भन्नुभयो, यो चाहिँ यसरी गयो, गइसकेपछि यसलाई फोटो दिइसकेपछि फेसबुक सर्भरले फोटो दियो, फोटो दिइसकेपछि यसले आफ्नो मम्मीलाई भेट्यो 15 मिनट, अनि आफ्नो जिएफलाई भेट्यो, अनि आफ्नो ड्याडीलाई भेट्यो, अनि मात्र तपाईँको कम्प्युटरलाई यसले फोटो दियो, ओके, त अनि मात्र कम्प्युटरलाई यसले फोटो दियो, ठिक छ। मतलब त्यस्तो हुन्छ है सिङ्क्रोनस, ओके। मतलब फिक्स त हुँदैन नि त, कतिखेर आउँछ फिक्स हुँदैन, राइट। मैले यदि यसलाई कल गरेँ, ठिक छ, यो कम्प्युटरलाई मैले फोटो लिएर आइजा भने फेसबुक सर्भरबाट, अब यो कतिखेर आउँछ मलाई थाहा हुन्छ? दुनियाँमा कुनै पनि शक्ति छैन कि त्यसले त्यसको टाइम एक्ज्याक्ट भन्न सकोस् क्या। यो कतिखेर आउँछ मलाई भन्न सकिँदैन। यदि सर्भरमा केही प्रब्लम आयो भने हुनसक्छ यो फोटो आउँदै आउँदैन कि, राइट। कतिखेर आउँछ हामीलाई थाहा हुँदैन यो कुराहरू भने त्यस्तो केसमा हामीहरू एसिङ्क्रोनस कोड लेख्छौँ। एसिङ्क्रोनस कोड कसरी लेख्छौँ त भने हामीले कोड लेख्यौँ, ठिक छ, यो जुन हाम्रो फोटो छ यो फोटो आएपछि मात्र हामीहरू कुनै टास्क गराउँछौँ क्या राइट? बुझ्नुभयो नि यो कुरा? यो फोटो आएपछि मात्र हामीहरू कुनै टास्क गराउँछौँ। लाइक यो तपाईँको पिसी भयो, ठिक छ, यो चाहिँ तपाईँको एउटा फेसबुक सर्भर भयो। अब तपाईँहरूले यसमा रिक्वेस्ट गर्नुभयो, ठिक छ, एउटा फोटोको रिक्वेस्ट गर्नुभयो, ठिक छ, फोटोको रिक्वेस्ट गर्नुभयो। यो फोटो कम्प्युटरमा पुगेपछि मात्र हामीहरू कुनै टास्क गर्छौँ क्या एसिङ्क्रोनसमा चाहिँ। त्योभन्दा अगाडि हामीहरू कुनै टास्क पनि गर्दैनौँ। यो फोटो यदि कम्प्युटरमा पुग्छ भने अनि मात्र हामीहरू एसिङ्क टास्क गर्छौँ, मतलब कुनै काम गर्छौँ। त्यस्तोलाई चाहिँ हामीहरू एसिङ्क्रोनस भन्ने हो, ठिक छ। यो कुरा बुझ्नुभयो? I think मैले सेन्स गरेँ होला। यो चाहिँ तपाईँको पिसी भयो, यो चाहिँ तपाईँको फेसबुक सर्भर भयो। तपाईँले चाहिँ आफ्नो पिसीलाई के भन्नुभयो भने फोटो लिएर आइज भन्नुभयो, यो चाहिँ सिधा सिधा गयो, ठिक छ। यो फोटो आएपछि मात्र हामीहरू कुनै टास्क गर्न चाहन्छौँ भने त्यस्तो केसमा हामीहरू एसिङ्क्रोनस कोड लेख्छौँ। अब तपाईँले भन्न सक्नुहुन्छ कि यो फोटो यति टाइममा आउँछ, यति टाइममा आउँछ भनेर दुनियाँको कुनै पनि शक्तिले भन्न सक्दैन कि यो फोटो यति टाइममा आउँछ भनेर, राइट? भनेपछि हामीलाई चाहिँ थाहा हुँदैन। भनेपछि यदि हामीले यसलाई रिक्वेस्ट गऱ्यौँ एउटा फोटोको भने अब त्यो कतिखेर आउँछ नोबडी नो, राइट? त्यस्तो केसमा चाहिँ हामीहरू एसिङ्क्रोनस कोड लेख्छौँ। एसिङ्क्रोनस कोड भनेको यो फोटो हाम्रो पिसीमा, यो फेसबुक सर्भरबाट यो पिसीमा आइसकेपछि मात्र हामीहरू कुनै टास्क गराउँछौँ। त्यस्तो केसमा चाहिँ हामीहरू एसिङ्क्रोनस कोड लेख्छौँ, राइट? डन, अहिलेसम्म डन छ, ठिक छ, बुझ्नुभयो? के भने यो फोटो दियौँ हामीले फेसबुक सर्भरलाई, यो फोटो दिए भनेर, बट यो फिक्स टाइममा आउँछ भन्ने कुनै ग्यारेन्टी छैन। 15 सेकेन्ड, 20 सेकेन्ड, 40 सेकेन्ड, 50 सेकेन्ड, 1 घन्टा, 2 घन्टा, 12 घन्टा, जति पनि टाइम लाग्न सक्छ, राइट? बट प्रब्लम के छ त भने यो फोटोले जति पनि टाइम दिन सक्छ हाम्रो पिसीसम्म आउन, राइट? अनि हामी के गर्छौँ भने जब हाम्रो यो फोटो आउँछ हाम्रो पिसीमा तब हामीहरू कुनै टास्क पर्फर्म गर्छौँ। हो, त्यस्तो कोड लेख्नमा चाहिँ एसिङ्क्रोनस कोडको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ। बुझ्नुभयो नि यो कुरा? ओके, डन है, सबैले डन है। यो कुरा तपाईँहरूले बुझ्नुभयो, what is asynchronous तपाईँहरूले सबैजनाले बुझ्नुभयो। I think मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो, राइट? बुझ्नुभयो कि भएन what is asynchronous? Like एउटा पिसी छ अनि एउटा सर्भर छ। अब यो पिसीबाट चाहिँ सर्भरसम्म जान चाहिँ टाइम लाग्छ होला मेबी, होइन? आउन पनि टाइम लाग्छ होला, सर्भरबाट पिसीसम्म आउन पनि टाइम लाग्छ होला, राइट? बट आउनुभन्दा अगाडि मानौँ फर इक्जाम्पल मैले यो कोड लेखेँ, अनि यो कोडमा चाहिँ मैले हे लेखेँ, यो कोडलाई चाहिँ मैले के गरेँ भने फेसबुकबाट फोटो लिएर आइज भने। अनि त्यसपछि यो कोड लेखिसकेपछि यो कोडमा के लेखेँ भने यदि यो फोटो आउँछ भने मैले के गर्छु त सिम्पली त्यो फोटोलाई चाहिँ मैले सो गराउँछु, राइट? सो गराउँछु भनेर लेखेँ। अब यो एउटा सर्भर छ, राइट? यो कोड त एक्जिक्युट हुन्छ, तुरुन्त एक्जिक्युट हुन्छ, ठिक छ। यो कोड एक्जिक्युट हुन्छ, यो कोड चाहिँ जान्छ सिधै यता सर्भरकामा जान्छ। अब सर्भरबाट यता डेटा आएकै छैन, राइट? आएकै छैन। के हुन्छ त भने यो फोटो देखाउन थाल्छ। अब फोटो त अभियसली देखाउँदैन, मतलब के हुन्छ भने समथिङ इरर, नत्र भने फोटो आएको छैन, समथिङ त्यस्तो प्रकारको म्यासेज दिन्छ, राइट? फोटो आएकै छैन अनि त्यसपछि पनि यो म्यासेज देखाउँछ, राइट? बट हामीले एसिङ्क्रोनस कोड लेख्यो भने के हुन्छ भने पहिला यो हुन्छ, यो कोड लेख्यौँ, यो चाहिँ हामीले के कोड लेख्यौँ त भने फेसबुकबाट फोटो लिएर आइज। फेसबुकबाट फोटो लिएर आइसकेपछि के गर भने यो भित्र हामीले के भन्यौँ, एउटा कलब्याक फङ्सन दियौँ यसरी, राइट? यो फोटो आइसकेपछि कुनै टास्क गर भन्यो। अब यो के हुन्छ, यो कोड एक्जिक्युट हुन्छ, अनि त्यसपछि यो कोड जान्छ फेसबुकको सर्भरमा, राइट? अनि यो जुन यो फेसबुक सर्भरमा हामीले जुन यो रिक्वेस्ट मारेका छौँ यसको रेस्पोन्स आइसकेपछि चाहिँ यो कोड एक्जिक्युट हुन्छ, यो कोड चाहिँ एक्जिक्युट हुन्छ, राइट? यस्तो केसमा चाहिँ हामीहरू एसिङ्क्रोनस कोड चाहिँ लेख्ने गर्छौँ, राइट? बुझ्नुभयो है? अब सिम्पली तपाईँहरूले बुझ्नुभयो। अब म यसमा धेरै जान चाहँदैन है। अब चाहिँ हामीहरू के हेरौँ त भने JavaScript is not asynchronous. Yes, JavaScript is not asynchronous. किन भन्दाखेरिमा यस्तो हुन्छ, जाभास्क्रिप्टले कहिले पनि मल्टी थ्रेडिङ गर्न सक्दैन क्या। JavaScript is a single threading language, right? यसको रिजनै यही हो, जाभास्क्रिप्ट मल्टी थ्रेडिङ गर्न सक्दैन, सिङ्गल थ्रेडिङ गर्छ, राइट? तपाईँहरूले बुझ्नुभयो नि, जाभास्क्रिप्ट कहिले पनि मल्टी थ्रेडिङ गर्दैन, सिङ्गल थ्रेडिङ गर्छ। यही हो यसको किन जाभास्क्रिप्ट एसिङ्क्रोनस होइन भनेको। एसिङ्क भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरूले? एसिङ्क भन्ने बित्तिकै मल्टिपल कामहरू एकै टाइममा होस्। एसिङ्क भन्ने बित्तिकै मल्टिपल कामहरू एउटै टाइममा होस्, त्यस्तोलाई चाहिँ हामीहरू एसिङ्क भन्छौँ, राइट? बट जाभास्क्रिप्ट कहिले पनि दुईटा काम एउटै समयमा गर्न सक्दैन, बुझ्नुभयो नि? जाभास्क्रिप्ट कहिले नि दुईटा काम एउटै समयमा गर्न सक्दैन भनेपछि त जाभास्क्रिप्ट त मतलब एसिङ्क्रोनस त होइन। यस होइन। ओके, जाभास्क्रिप्ट एसिङ्क्रोनस होइन, यस होइन, एसिङ्क्रोनस जाभास्क्रिप्ट होइन, बुझ्नुभयो नि? यति कुरा बुझ्नुहोस्। किन भन्यो भने जाभास्क्रिप्ट एसिङ्क्रोनस होइन किन भनेर कसैले क्वेसन गर्छ भने एसिङ्क भनेको मल्टिपल कामहरू गर्छ, but JavaScript is not asynchronous because यसले चाहिँ मल्टी थ्रेडिङ गर्न सक्दैन। यो जाभास्क्रिप्ट भनेको सिङ्गल थ्रेडेड ल्याङ्ग्वेज हो भनेर चाहिँ भन्नुहोस् है। अहिले एकछिनमा भन्छु कि सिङ्गल थ्रेडिङ के हो, मल्टी थ्रेडिङ के हो भनेर है त। ओके, अब चाहिँ हामीहरू स्टोरी अफ एसिङ्क्रोनस, अब यसबाट चाहिँ तपाईहरुको बेस बन्छ। यदि तपाईहरुले स्टोरी अफ एसिङ्क्रोनस बुझ्नुभयो भने तपाईहरुको बेस बन्छ, कसम खाएर भन्छु। तपाईहरुले जोसँग नि बेहेस गर्न सक्नुहुन्छ, मतलब जोसँग नि लड्न सक्नुहुन्छ एसिङ्क जाभास्क्रिप्टको बारेमा, राइट? यसले चाहिँ तपाईहरुको बेस बनाउँछ स्टोरी अफ एसिङ्क्रोनस। अब स्टोरी अफ एसिङ्क्रोनस सबैभन्दा स्पिडमा बुझौँ है त, राइट? यो एउटा मैले लेखेँ कोड console.log something लेखेँ मैले हे, अनि त्यसपछि मैले लेखेँ हेलो HELLO hello, अनि त्यसपछि मैले एउटा सेट टाइम आउट लगाएँ, राइट? सेट टाइम आउट लगाइसकेपछि यसमा चाहिँ मैले भनेको थिएँ यसमा चाहिँ म 2 सेकेन्ड दिन्छु, 2000 भनेपछि 2 सेकेन्ड। अनि त्यसपछि मैले यता के दिन्छु त console CONSOL console.log ASYNC asynchronous function called, या फिर तपाईहरुले जे पनि भन्न सक्नुहुन्छ है। अनि त्यसपछि मैले यता तल के गरिदिएँ console.log by भनेर चाहिँ भनिदिएँ, राइट? मैले यदि यस्तो भन्यो भने अब तपाईहरुले हेर्नुहोस् त, पहिला आयो हे हेलो बाई, अनि त्यसपछि 2 सेकेन्ड पछि चाहिँ हाम्रो एसिङ्क्रोनस फङ्सन कल्ड भनेर चाहिँ आयो। अब यसको स्टोरी सुन्नुहोस् है त, स्टोरी सुन्नुभयो भने मजा आउँछ तपाईहरुलाई कम्प्लिटली। अब यसको स्टोरीको दुईटा पात्र हुन्छ, एउटा हुन्छ हाम्रो मेन स्ट्याक, राइट? एउटा हुन्छ हाम्रो मेन स्ट्याक, यसलाई भन्छ हाम्रो मेन स्ट्याक, अनि त्यसपछि यसलाई भन्छ हाम्रो where is color changing, oh here, okay, यसलाई भन्छ हाम्रो कल स्ट्याक, ठिक छ। यसलाई भन्छ मेन स्ट्याक, यसलाई हुन्छ या फिर तपाईहरुले भन्नुहुन्छ साइड स्ट्याक, या साइड स्ट्याक है। यसलाई तपाईहरुले भन्नुहुन्छ main stack, right? Main stack म येल्लो गर्छु है, बाई the way म येल्लो गर्छु बाई the way, तपाईहरुले बुझ्नुहुन्छ है, एकदमै मजाको कहानी हुन्छ क्या यसको कम्प्लिटली है त। यसलाई भन्छ मेन स्ट्याक अनि यसलाई भन्छ साइड स्ट्याक, राइट? अब यो कोड जान्छ, यो कोड सिधै जान्छ मेन स्ट्याकमा, राइट? मेन स्ट्याक। अब मेन स्ट्याक भन्ने बित्तिकै के बुझ्नुहोस् भने मेन स्ट्याकमा भएको कोड चाहिँ एक्जिक्युट हुन्छ, मेन स्ट्याकमा भएको कोड चाहिँ एक्जिक्युट हुन्छ भनेर बुझ्नुहोस्। यति कुरा बुझ्नुहोस्, मेन स्ट्याकमा भएको कोड एक्जिक्युट हुन्छ, साइड स्ट्याकमा भएको कोड एक्जिक्युट हुँदैन भनेर बुझ्नुहोस्। सिम्पली यति मात्र बुझ्नुहोस्, मेन स्ट्याकमा भएको कोड एक्जिक्युट हुन्छ। यदि यो console.log हे जान्छ भने यो कहाँ जान्छ त? मेन स्ट्याकमा जान्छ। मेन स्ट्याक फेरि पनि भनिरहेको छु, main stack and side stack, main स्ट्याकमा जान्छ, ठिक छ। मेन स्ट्याकमा गयो, यसरी गयो, ठिक छ, गयो यसरी हे भनेर यसरी गयो, राइट? हे भनेर गयो। अनि त्यसपछि यो पनि कहाँ जान्छ? यो पनि जान्छ मेन स्ट्याकमा। किन? यो एउटा के हो त? सिङ्क्रोनस कोड हो। सिङ्क्रोनस कोडहरू सबै एसिङ्क्रोनसमा, सरी मेन स्ट्याकमा जान्छ। यो हेलो भनेर गयो, HELLO hello भनेर यो पनि कहाँ गयो त? मेन स्ट्याकमा गयो। अब यो जुन हाम्रो यो छ, यो जुन हाम्रो यो सेट टाइम आउट छ, यो कहाँ जान्छ त? यो कहाँ जान्छ त? यो जान्छ हाम्रो साइड स्ट्याकमा। यो उठेर हाम्रो जान्छ यता साइड स्ट्याकमा, right? Set time out चाहिँ हाम्रो जान्छ साइड स्ट्याकमा। अनि त्यसपछि यो जुन हाम्रो बाई छ, यो बाई पनि जान्छ हाम्रो मेन स्ट्याकमा। किन गयो? किनकि यो एउटा सिङ्क्रोनस कोड हो। एसिङ्क्रोनस कोड जहिले नि साइड स्ट्याकमा जान्छ, सिङ्क्रोनस कोड जहिले नि मेन स्ट्याकमा जान्छ। अब सुन्नुहोस् है त, अब यो कसरी एक्जिक्युट हुन्छ? पहिला के हुन्छ? पहिला के हुन्छ ल भन्नुहोस् त। पहिला चाहिँ यो एक्जिक्युट हुन्छ, ठिक छ, यो ठिक छ, console.log हे हे प्रिन्ट भयो, यसलाई मेटाइदिउँ मतलब, ठिक छ। अनि त्यसपछि हेलो आउँछ, हेलो पनि प्रिन्ट भयो, यसलाई मेटाइदिउँ, ठिक छ, ठिक छ, ठिक छ। अनि त्यसपछि बाई भयो, बाईलाई पनि मेटाइदिउँ, ठिक छ। सबै यो खाली भइसकेपछि चाहिँ साइड स्ट्याक उठेर, ठिक छ, यो खाली भइसकेपछि चाहिँ साइड स्ट्याक यताबाट, sorry my bad, side stack यताबाट चाहिँ यता आउँछ, राइट, यता आउँछ यसरी साइड स्ट्याक, मतलब सेट टाइम आउट चाहिँ आउँछ भन्न खोजेको। सेट टाइम आउट आइसकेपछि अब मेन स्ट्याकमा आएपछि के हुन्छ त? यो एक्जिक्युट हुन्छ। एक्जिक्युट भइसकेपछि चाहिँ के हुन्छ त? एक्जिक्युट भइसकेपछि अभियसली एज you know यो जान्छ मतलब, ठिक छ, राइट? बुझ्नुभयो नि? ओके, अब चाहिँ मजा आउँछ है, अब चाहिँ मजा आउँछ है, अब चाहिँ मजा आउँछ है। अब बुझ्नुहोस् है, यो चाहिँ हाम्रो के हो त? ओके, यो चाहिँ हो हाम्रो मेन स्ट्याक, राइट? यो हाम्रो मेन स्ट्याक, यो चाहिँ हो हाम्रो साइड स्ट्याक। मानौ यो चाहिँ हाम्रो ए हो, ठिक छ? यो चाहिँ हाम्रो सिङ्क्रोनस कोड हो। सिङ्क्रोनस कोड जहिले नि मेन स्ट्याकमा जान्छ है। यो चाहिँ हाम्रो बी सिङ्क्रोनस कोड, यो पनि हाम्रो सी, मतलब के त, मतलब सी भनेको चाहिँ हाम्रो के? सिङ्क्रोनस कोड। अनि यो चाहिँ हामीले एउटा डी मतलब एसिङ्क्रोनस कोड लेखेको छ, राइट? एसिङ्क्रोनस कोड लेखेको छ भने अब के हुन्छ त? पहिला यो एक्जिक्युट हुन्छ, राइट? अनि अर्को नि लेखेको छ, मानिदिउँ हामीले ई पनि एसिङ्क्रोनस कोड नै लेखेको छ। यो चाहिँ हाम्रो साइड स्ट्याक, यो चाहिँ हाम्रो मेन स्ट्याक, ठिक छ? यो चाहिँ हाम्रो साइड स्ट्याक, यो चाहिँ हाम्रो मेन स्ट्याक। अब के हुन्छ? अब पहिला ए कम्प्लिट हुन्छ, ए एक्जिक्युसन हुन्छ, यो यताबाट इरेज हुन्छ। अनि त्यसपछि बी एक्जिक्युसन हुन्छ, बी यताबाट इरेज हुन्छ। अनि त्यसपछि सी एक्जिक्युसन हुन्छ, सी यताबाट इरेज हुन्छ। यता यो जुन मेन स्ट्याक पुरै खाली भइसकेपछि, बुझ्नुहोस् है यो कुरा, मेन स्ट्याक पुरै खाली भइसकेपछि साइड स्ट्याकलाई सोधिन्छ। मेन स्ट्याक पुरै खाली भइसकेपछि साइड स्ट्याकलाई सोधिन्छ, डी के कम्प्लिट भयो, तिम्रो डेटा आयो भन्छ। लाइक डीलाई सोध्छ, डीलाई के भन्छ? डी के तिम्रो डेटा आयो भन्छ, नाइ भन्छ यसले, डीले नाइ भन्छ। ईलाई सोध्छ, ईलाई के भन्छ भने ई तिम्रो डेटा आयो, ओके आयो भनिसकेपछि यो ईलाई लिएर यता आइन्छ, मेन स्ट्याकमा ल्याइन्छ, राइट? यो मेन स्ट्याकमा आइन्छ। अब मेन स्ट्याकबाट यो एक्जिक्युट भइसकेपछि यो यताबाट नि इरेज भएर चाहिँ यता आउँछ, मेन स्ट्याकमा आउँछ। मेन स्ट्याक पनि कम्प्लिट भइसकेपछि यो इरेज हुन्छ। अनि त्यसपछि फेरि डीलाई सोध्छ, डी तिम्रो डेटा आयो, डीले भन्यो अझै 1 सेकेन्ड 2 सेकेन्ड भन्यो। अनि त्यसपछि फेरि डीलाई सोध्यो, डी तिम्रो डेटा आयो, ओके आयो, डन डन भन्यो। अनि त्यसपछि फेरि यसलाई इरेज हुन्छ, यताबाट फेरि मेन स्ट्याकमा सिफ्ट हुन्छ यसरी, राइट? डी चाहिँ यसरी मेन स्ट्याकमा सिफ्ट हुन्छ। अनि त्यसपछि यो पनि कम्प्लिट भइसकेपछि इरेज हुन्छ। यसमा बुझ्ने कुरा चाहिँ के त भने जब तपाईँहरूको मेन स्ट्याक खाली हुन्छ तब तपाईँहरूको साइड स्ट्याकको कोडलाई मेन स्ट्याकमा ल्याइन्छ। जब तपाईँहरूको मेन स्ट्याक खाली हुन्छ तब तपाईँहरूको साइड स्ट्याकको कोडलाई मेन स्ट्याकमा ल्याइन्छ, राइट? बुझ्नुहुन्छ है यो कुराहरू? प्लिज let me know, बुझ्नुभयो कि भएन? जब तपाईँहरूको मेन स्ट्याक, यो चाहिँ तपाईँहरूको के हो? मेन स्ट्याक हो, यो चाहिँ तपाईँहरूको साइड स्ट्याक हो। जब तपाईँहरूको मेन स्ट्याक खाली हुन्छ तब तपाईँहरूको साइड स्ट्याकको कोड मेन स्ट्याकमा ल्याइन्छ, राइट? यो कुरा बुझ्नुभयो। अब यो बिचमा कुराकानी कसरी हुन्छ त? यो बिचमा कुराकानी कसरी हुन्छ भने event loop through, event loop, right? यो बिचमा कुराकानी कसरी हुन्छ? Event loop through. यसले तपाईँहरूको कसम भनिरहेको छु होइन, तपाईँहरूको नलेज, यदि तपाईँहरूले यो बुझ्नुभयो भने तपाईँहरूको नलेज दामी हुन्छ क्या, तपाईँहरूको नलेज दामी हुन्छ क्या, कसम ल। यदि तपाईँहरूले यो बुझ्नुभयो भने यो दुवै बिच कुरा, मेन स्ट्याक र साइड स्ट्याक बिच कुरा कसरी हुन्छ? Event loop through, right? Main stack र साइड स्ट्याक बिच कुरा कसरी हुन्छ? Event loop through. अब लास्टमा चाहिँ म तपाईँहरूलाई एउटा दामी इक्जाम्पल दिन्छु। यो चाहिँ हाम्रो के हो त? मेन स्ट्याक। यो चाहिँ हाम्रो के हो त? साइड स्ट्याक, ठिक छ? यति सानो भयो साइड स्ट्याक चाहिँ, ओके। यो चाहिँ हाम्रो भयो साइड स्ट्याक। साइड स्ट्याक अहिले ठुलो नै बनाऊ। यो चाहिँ हाम्रो ए कोड, यो चाहिँ हाम्रो B code. Synchronous code direct main स्ट्याकमा जान्छ, सिङ्क्रोनस कोड डाइरेक्ट मेन स्ट्याकमा जान्छ, एसिङ्क्रोनस कोड डाइरेक्ट साइड स्ट्याकमा जान्छ। सिङ्क्रोनस कोड डाइरेक्ट मेन स्ट्याकमा जान्छ, एसिङ्क्रोनस कोड डाइरेक्ट साइड स्ट्याकमा जान्छ। मानिदिउँ यो चाहिँ हाम्रो डी हो, ठिक छ? यो हाम्रो ई हो, ठिक छ? अब यदि हाम्रो ए कम्प्लिट भयो, ठिक छ, यो इरेज हुन्छ। अब बी कम्प्लिट भयो, बी पनि इरेज हुन्छ, ठिक छ? अनि त्यसपछि अब मेन स्ट्याकले साइड स्ट्याकलाई सोध्छ कि ई कम्प्लिट भयो भनेर सोध्छ, ईले भन्छ 2 सेकेन्ड 2 सेकेन्ड भन्छ। अनि त्यसपछि डीलाई सोध्छ, डी कम्प्लिट भयो, ओके भइसक्यो डन भनेर भन्छ साइड स्ट्याकले। अनि त्यसपछि यसलाई चाहिँ साइड स्ट्याकबाट मेन स्ट्याकमा ल्याइन्छ यसरी, ठिक छ? मेन स्ट्याकमा ल्याइसकेपछि डी यताबाट नि एक्जिक्युट हुन्छ। अनि त्यसपछि फेरि ईलाई सोध्छ, ई कम्प्लिट भयो, ईले भन्छ 1 सेकेन्ड मात्र डेटा आइरहेछ भन्छ। अनि त्यसपछि फेरि ईलाई सोध्छ, ईले भन्छ ओके ओके डन भन्छ। अनि त्यसपछि फेरि यता आउँछ, राइट? ई चाहिँ मेन स्ट्याकमा गएर बस्छ। अनि त्यसपछि दुवैको कहानी समाप्त हुन्छ। यसरी चाहिँ काम हुन्छ। तर तपाईँहरूले बुझ्नुपर्ने कुरा के त भने साइड स्ट्याकबाट तब आउँछ जब चाहिँ मेन स्ट्याक खाली हुन्छ, ठिक छ? मेन स्ट्याक खाली भइसकेपछि मात्र साइड स्ट्याकलाई सोधिन्छ, ठिक छ? मेन स्ट्याक खाली भइसकेपछि मात्र साइड स्ट्याकलाई सोधिन्छ, यो कुरा बुझ्न आवश्यक हुन्छ। मेन स्ट्याक खाली भइसकेपछि मात्र साइड स्ट्याकलाई सोधिन्छ। मेन स्ट्याक र साइड स्ट्याकमा कुराकानी कसरी हुन्छ भने event loop through, EVENT Event loop through चाहिँ यो दुईटा बीच कुराकानी हुन्छ। मेन स्ट्याक र साइड स्ट्याक बीच कसरी कुराकानी हुन्छ? Event loop through. Synchronous code always going to the main stack but asynchronous code always going to the side stack है। यो दुईटा बीच कुराकानी कसरी हुन्छ? Event loop through. Okay, अब त तपाईहरुले बुझ्नुभयो स्टोरी अफ एसिंक्रोनस यति नै हो। अब यसमा कुरा केही पनि छैन, यति तपाईहरुले बुझ्नुभयो भने ओके डन, अब चाहिँ केही छैन है। अब तपाईहरुले के बुझ्नुस् त भने सिंगल थ्रेडिङ र मल्टी थ्रेडिङ भनेको के हो? सिंगल थ्रेडिङ भनेको पहिला ए चल्छ अनि त्यसपछि बी चल्छ। लाइक कस्तो त भने पहिला ए चल्यो, ठिक छ, ए कम्प्लिट भइसकेपछि बी चल्छ, बी कम्प्लिट भइसकेपछि के हुन्छ त, बी कम्प्लिट भइसकेपछि सी चल्छ। यो चाहिँ तपाईहरुको के हो त, यो हो तपाईहरुको सिंगल थ्रेडिङ। बुझ्नुभयो नि? ए कम्प्लिट भइसकेपछि बी चल्छ, ए कम्प्लिट भयो ठिक छ, बी चल्यो, बी कम्प्लिट भयो ठिक छ, सी चल्यो, यसलाई भन्छ सिंगल थ्रेडिङ। अनि मल्टी थ्रेडिङ भनेको चाहिँ ए कम्प्लिट भएको छैन बी पनि चलायो, बी कम्प्लिट भएको छैन सी पनि चलायो। लाइक ए चल्छ बी चल्छ, ए चल्छ बी चल्छ, ए चल्छ बी चल्छ, ए चल्छ बी चल्छ, यसरी चाहिँ यसलाई भन्छ मल्टी थ्रेडिङ। दुवै काम सँगै गर्नुलाई मल्टी थ्रेडिङ भन्छ। ए पनि चलायो बी पनि चलायो, ए पनि चलायो बी पनि चलायो, यसलाई मल्टी थ्रेडिङ भन्छ। भने सिंगल थ्रेडिङ भनेको चाहिँ ए चल्यो ठिक छ, ए कम्प्लिट भयो ठिक छ, अनि बी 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 कम्प्लिट भयो ठिक छ, सी सी पनि कम्प्लिट भयो ठिक छ, डी डी पनि कम्प्लिट भयो ठिक छ। बट मल्टी थ्रेडिङ भनेको ए पनि चल्नु बी पनि चल्नु, ए पनि चल्नु बी पनि चल्नु, ए पनि चल्नु बी पनि चल्नु सी पनि चल्नु, यसरी चाहिँ मल्टी थ्रेडिङ हुन्छ। I hope आजको भिडियोले तपाईहरुको मन छुयो होला। यदि मन छुयो भने प्लिज कमेन्ट चाहिँ गर्नुहोस् है। प्लिज तपाईहरुले भिडियो हेर्नुहुन्छ, लाइक पनि गर्नुहुन्छ, बट कमेन्ट भएन, कमेन्ट गर्नुहोस्, किनकि मलाई यस्तै इन्ट्रेस्टिङ टपिकमा चाहिँ भिडियो बनाउन तपाईहरुले मजबुर गर्नुहुन्छ क्या। यदि तपाईहरुले कमेन्ट गर्नुभयो भने मजा आयो कि आएन, यो सबै कुराहरू तपाईहरुलाई कस्तो लाग्यो, यदि भिडियो भ्यालुएबल या फिर इन्फर्मेटिभ लाग्यो भने प्लिज च्यानललाई सब्सक्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नुहोला। अब तपाईहरुलाई थाहै छ अरू कुराहरू है। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ, यो सरी यो चाहिँ हाम्रो च्यानल रहेको छ। आजलाई यति नै, बाई बाई, टेक केयर, नमस्ते।